है ठ्याक्कै आमा भएको जस्तै गरेर सेवा गर्नुभएको छ कि तपाईँलाई त चौतारो लाउनै पर्ने। घमौरो आएको हो त्यो रातो रातो गर्मीले होइन गर्छ कि सरकारले कहिले गर्ला? सुदनजी आउनु भयो भए पक्कै गर्नुहुन्थ्यो।
कति महिनाको
तपाईँहरूलाई भेट्न चाहिँ आउनुहुन्थ्यो। भगवान्को यति चाहिँ म प्रण गर्छु, म जिम्मा लिन्थेँ, सुदनजी भए भए 100% आउनु।
मलाई चाहिँ सुदन मात्रै होइन कि अहिलेको हाम्रो सरकारमा भएको देखेर चाहिँ सबैजनाले चाहिँ आउनुहुन्छ, सबैले न्याय दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ कि अहिलेको सरकारबाट चाहिँ धेरै आश छ क्या। सुदन मात्रै होइन, हामीलाई रवि बालेन होइन, सबैबाट आशा थियो होइन।
सबैबाट थियो, तर विशेष गरेर अझै उहाँको चाहिँ बढी थियो क्या। हामीले
तर म बालेनलाई पनि केही भन्न चाहदिनँ, उहाँले पनि कामहरू त राम्रै कदमहरू उठाइरहनु भएको छ होइन।
गरिरहनु भएको
तब के कुराले गर्दा हाम्रो ढिलाइ
होइन। गृहमन्त्री पनि हुनुहुन्न, त्यो भएको कारणले नि हुनसक्छ।
पनि होला, तर भए पनि त कतिजना हुनुहुन्छ सांसदहरू, उहाँहरू आएर व्यवस्था गर्न सक्नुहुन्छ, उहाँले दिन सक्नुहुन्छ। हामी
तपाईँहरूको त्यहाँबाट हरि ढकाल है
हजुर हरि ढकालजीसँग त हामी नाचेर भोट मागेर हिँडेर कति भिडियोहरू छ क्या उहाँसँग।
पानी परिरहेको
बच्चालाई चिसोमा निमोनिया भन नि है।
होइन। हामी भन्दा पनि अझै यो बच्चाको लागि चाहिँ बोल्नुहोस् कि हामी त बरु अब जिउँदैछौँ, चार हात खुट्टा छ, कमसेकम गरेर खानु सक्छ। यो हेर्नु त यत्रो सानो बच्चाको न आमा छ, कति गाह्रो हुन्छ आमालाई त हुर्काउन।
यस्तो बच्चा लिएर यो देशमा यसरी सडकमा बसिरहनु पर्ने अवस्थालाई कसरी हेर्नु भएको छ?
अब यति बेला त मलाई सरकारै छैन भन्ने लाग्छ। उहाँहरूको माग ठुलो पनि छैन, किनभने अनुसन्धान गरिदिनु पर्यो भनेर एउटा श्रीमानले आफ्नो श्रीमतीको मृत्यु सहेर पनि आज सडकमा आएर न्याय माग्दाखेरि म बेला चाहिँ यो राज्य छ छैन भन्ने कुरा चाहिँ प्रश्न उठिरहेको छ।
त्यता नगइदिनु, अलि यता आइदिनु।
यो चाहिँ विडम्बनाको कुरा पनि हो होइन।
न्यायका लागि सबै सडकमै आउनुपर्ने, पानीमै भिज्नुपर्ने यहाँसम्म त
हो, मैले यो बानी होइन, मैले यही भनेको थिएँ, न्यायको लागि सडक रोज्न पीडितलाई बाध्य नबनाइयोस् भनेको थिएँ। अब चाहिँ म यो सरकारसँग एउटा माग गर्छु, हुन त हामीलाई देऊ भन्न खोजेको होइन, यति चाहिँ पीडितको लागि भनेर एउटा बिल्डिङ बनाएर यहाँ राख्यो हुन्छ कि पीडित चाहिँ अब यहीँ आउने भनेर यो सबैमा त्यो परिसक्यो कि हामी माइती घर गएपछि न्याय पाउँछौँ कि भन्ने कुरा एउटा आश भइसक्यो पीडितहरूलाई चाहिँ। अब यो चाहिँ सरकारले ठ्याक्कै छुट्याएर यो बिल्डिङ बनाएर पीडितहरू चाहिँ संरक्षण गर्ने ठाउँ बनाउनुपर्छ जस्तो फिलिङ भइसक्यो क्या। यो नाङ्गो यो छाना पनि कसरी बस्ने भन्नुहोस् त? हामी त ल ठिकै छ, रुझेर कुदेर जान सक्छौँ, यो बच्चा कसरी राख्ने? यो जम्मा 5 महिनाको के अरे 5 दिनको बच्चा लिएर आएर राखेको, आज 2 महिना पनि भएको छैन जस्तो लाग्छ मलाई यो बच्चा। यस्तो बच्चा ल एउटा आफ्नो आमाको दुध खाएर बस्नुपर्ने ठाउँमा, सेकेर राख्नुपर्ने ठाउँमा पानी मुनि यसरी राखिरहेको छ। अझै सरकार कहाँ छ? र यो उहाँ चाहिँ भनिरहनु भएको छ, उहाँसँग मैले धेरै कुरा गरेँ। हरि ढकाल चाहिँ कहाँ हुनुहुन्छ? यो प्रश्न मार्फत तपाईँहरू सबैजनाले भनिदिनु होला। म हरि ढकाललाई प्रश्न गर्न चाहन्छु, तपाईँले उहाँको मत लिँदा के भनेर लिनुभएको थियो? यो प्रश्न हो।
उहाँ सङ्ख्या पुर्याउँदै हुनुहुन्छ संसदमा।
उहाँ सङ्ख्या पुर्याउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन। अब आउने चुनाव आउँछ कि आउँदैन हेक्का होस् है। मैले उहाँलाई पनि सम्पर्क गर्ने कोसिस गरेँ, उहाँले सम्पर्कमा आउनु भएन। उहाँको चाहना, उहाँले भोट दिनुभएको मान्छे एउटा सांसदसँग म मेरो दुःख पोख्छु भन्न पाउनुपर्छ र सांसद सडकमा खोज्न आउनुपर्ने ठाउँ उहाँले खोज्न खोज्दा पनि आजसम्म उहाँ आउनु भएको छैन भन्ने कुरा सुनेको छु। हरि ढकालजी, तपाईँ हरेक व्यक्तिको पीडा बुझ्नुहुन्छ भनेर त्यो जनताले दिएर पठाएको, विशेष गरेर चितवनको जनताको तपाईँ माननीय बनेर आउनु भएको छ। आज यो जनता सडकमा हुँदा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई हामी हेर्न चाहन्छौँ र यो पीडितको उद्धार तपाईँले गर्नुपर्छ। यो राज्यको एउटा अङ्ग तपाईँ हो। र अर्को कुरा भनेको मत दिएर, त्यो अमूल्य मत दिएर आज तपाईँलाई सदनमा कुर्लिन पठाएको होइन।
तर राजसभाको प्रतिनिधित्व गर्दै खगेन्द्र सुनार त आउनु भएको थियो यहाँ।
होइन, खगेन्द्र सुनारप्रति मेरो सम्मान छ। पीडितको जसले पीडा बुझेको हुन्छ, खगेन्द्र सुनार सडकबाट आएको व्यक्ति हो क्या। त्यो सडक के हो भन्ने कुरा उहाँले बुझ्नु भएको थियो, उहाँ आउनुभयो, तर उहाँले बुझ्नु भएको रहेछ। हरि ढकालजी कहाँ हुनुहुन्छ? के गफ गर्दै हुनुहुन्छ तपाईँ? एउटा नागरिक बचाउनुहोस्, एउटा शिशु नि, एउटा जन्मेर एउटा आमाको शब्द सुन्न देख्न अनुहार हेर्न नपाइकन स्वर्गीय भएर आमा गएको छिन्, एउटा बच्चालाई लिएर यहाँ ल्याएर राखेको छ। कोही व्यवस्था गरेर कोही आउँदैन सडकमा। राज्य कहाँ छ?
तर दुई तिहाईको सरकार,
सुदन गुरुङ हुँदा हामीले पाएका थियौँ, सुदन गुरुङ आउनुभएको थियो। म बसेको 3 दिनको दिन एकजना मन्त्री मात्रै हामीले थाहा पाएको, सुदन गुरुङ मात्रै सच्चा सपुत रहेछन्, साँच्चीकै जनताको मर्म बुझ्ने सुदन गुरुङ छन्। के सुदन गुरुङै आउनुपर्ने हो भने छिटो ल्याउनुहोस्, तपाईँहरू अल्मलाएर नराख्नुहोस्, उहाँको खुट्टा नतान्नुहोस्। होइन भने तपाईँहरू पनि सांसद हो भने यहाँ आउनु पर्यो, पीडितको आवाज सुनिदिनु पर्यो।
तर दुई तिहाईको सरकार आइसकेपछि झन् माइतीघरमा न्याय माग्नेहरूको लर्को धेरै थपियो भन्छन्, यो बढी घटना भएका हुन् कि?
सधैँ यसरी हुँदैन रहेछ। यस्तो परिवर्तनको पक्षमा लड्दै गरेको सरकारले, परिवर्तनको सरकारले चाहिँ हामीलाई न्याय दिउन कि भन्ने पीडितहरूले एउटा आशा राख्नु स्वाभाविकै हो। त्यो कारणले यहाँ देख्नु हामीलाई यहाँ पीडा छ भनेर उहाँहरू आउनुभएको होला, तर उहाँहरूले चाहिँ नदेख्ने जस्तो यहाँबाट 100 मिटर पनि छ देखिँदैन भने यही बाटो चिल्लो गाडी चढेर हिँड्छन् यहाँका सांसदहरू, तैपनि यहाँ छिर्दैन। यो पीडा के तिनीहरूको घरमा पर्नुपर्ने हो? अनि भोट माग्ने बेलामा के भनेर जाने उहाँहरू? यही परिवर्तनको लागि पठाएको हो त हामीले? पक्कै पनि होइन होला। यो व्यक्तिहरू त बोल्न सक्नुहुन्छ, त्यो नाबालकले के नि बोल्छ भनेको? उहाँको बाँच्न पाउने अधिकार छ कि छैन त? के माग्नु भएको छ उहाँले? मेरो यो बच्चालाई लगेर पाल्दे भनेको होइन, यो बच्चालाई खाना दे भनेको छैन, पैसा ले भनेको छैन, अनुसन्धान गरिदिए मेरो यो सानो बच्चा, मेरो श्रीमती मरेर गइन्, म मेरो छोरा बचाउँछु भनेर एउटा श्रीमान बस्नु भएको छ, एउटा आफन्त बस्नु भएको छ, के यो पनि नपाउने त उहाँहरूले?
तपाईँ पनि अन्यायमा परे भन्दै सडकमा न्यायका लागि आउनु भएको थियो। आज धेरैजना सडकमा छन्, सडकमा बसेर न्याय पाउन कतिको सम्भव रहेछ, कसरी हेर्नु भएको छ यसलाई?
यस्तो छ। अब मैले चाहिँ आश गरेर सुदन गुरुङसँग आएको, विशेष गरेर सुदन गुरुङले जुन दिन राजीनामा दिनुभयो त्यो दिन नै मलाई निराशा भएर मैले अनसन तोडेको थिएँ। सरकारकै सिडिओ साहब लगायत एसएस साहबहरू आउनुभयो र मैले मेरो स्वास्थ्यको कारणले गर्दाखेरि त्यागेँ। अब आज त सरकार सुदनजी पो बाहिर निक्लिनु भयो त, बालेनजी हुनुहुन्छ होला, रविजी हुनुहुन्छ होला, हामी परिवर्तनको पक्षमा लड्छौँ भनेर आएका टुथर झन्डै झन्डै टुथर मेजोरिटी लिएर आएको सिङ्गो पार्टीका माननीयहरू हुनुहुन्छ होला, उहाँहरूले दिएर मत पठाएका माननीयहरू हुनुहुन्छ होला, उहाँहरू त हुनुपर्ने हो नि त कमसेकम, होइन र? यस्तो अवस्थामा पनि नदेख्ने भनेको चाहिँ यो राज्यले चाहिँ हामीप्रति चाहिँ अन्याय अनदेखा गरेको हो कि यस्तो भएको छ। मलाई आशा छ हरि ढकालज्यू, म फेरि पनि तपाईँलाई भन्छु आदरणीय दाई, तपाईँ साँच्चीकै जनताको मर्म र भावना बोकेर आउनुभएको हो भने तत्काल यो बच्चाको चाहिँ उद्धार गर्नुहोला, छिटोभन्दा छिटो अनुसन्धान गरिदिएर यो बच्चालाई घरसम्म पुर्याउने वातावरण गरिदिनुहोस्। तपाईँका घरमा नि सन्तान होला, त्यो सन्तान कति ठुला हुँदासम्म तपाईँलाई प्यारो लाग्छ भने यो बच्चाले आमासम्म भन्न पाएका छैनन्। यो बच्चाको अभिभावक बन्ने कोसिस यो राज्यले गरोस् भन्छु।
होइन, अब यो सरकारले चाहिँ न्यायहरू फेरि दिँदैन कि पुरानै सरकार जस्तै भयो कि भन्ने पनि पछिल्लो समय सवाल उठिरहेछन्, तपाईँले पनि उठाइराख्नु भएको छ होइन? के लाग्छ त साँच्चीकै त्यो पीडितहरूले न्याय पाउँछन् त सरकारबाट?
यस्तो छ, अहिले तपाईँ हामीले यसरी प्रश्न गरिहाल्ने बेला चाहिँ भएको छैन, किन भन्दा
होइन, तपाईँले आफैले पनि भन्नुभयो सुदन गुरुङ हुँदाखेरि न्याय पाउँछु कि भन्ने आश थियो, तर अहिले त्यो आश पनि मर्दै गएको छ भन्नुभयो होइन?
यस्तो छ, सुदनजीप्रति नै रोइलो गरिरहेछन् होइन, सुदनजीप्रति नै एउटा आक्रमण गर्न खोजेका छन्, खुट्टा तान्ने प्रवृत्तिहरू भइरहँदाखेरि चाहिँ हामीलाई पनि अब अन्यायमा पार्ने हो कि कतै भन्ने चाहिँ छ।
के लाग्छ तपाईँलाई?
तर सुदनजी जिउँदै हुनुहुन्छ, त्यो कुर्सी मात्रै फेरिएको हो, सुदनजी माननीय नै हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। हिजो माननीय नहुँदा त सडकबाट हेलिकप्टर चढ्ने बाध्यता बनाउनु भयो भने आज सदनमा हुनुहुन्छ। सुदनजी नै इनफ हो हाम्रो लागि भन्ने लाग्छ। म सुदनजीलाई पनि आग्रह गर्छु, तपाईँ पूर्व गृहमन्त्री हुँदै गर्दा यो सडकको पीडितको मर्म अझै आएर जसरी हामीलाई एउटा सान्त्वना दिनुभएको थियो, तपाईँले त्यति दिँदा पनि हामीलाई आड भरोसा हुन्छ, आउन आग्रह गर्छु। र 100 दिन पनि पुगेको छैन सरकारलाई, अहिले टिका टिप्पणी त्यति गरिहाल्दिनँ म, अहिले चाहिँ केही दिन हेरौँ, गर्न भनेर आउनुभएको छ, गर्नुहुन्छ।
होइन, तपाईँले सुदन गुरुङमाथि चाहिँ ठुलो विश्वास गर्नुभएको छ, तर रासपाको प्रधानमन्त्री र अरू मान्यप्रति विश्वास गरेको खासै देखिएन, किन होला?
यस्तो छ, खासै होइन, मैले ज्वाला सङ्ग्रौला, विशेष गरेर ज्वाला सङ्ग्रौलाले अस्ति मलाई मेरो जुन आत्महत्याको केस थियो त्यो ज्वाला सङ्ग्रौलाले गर्दा मलाई बाँचेको हो, यहाँको परिसरको पवन भट्टराईको कारणले म बाँचेको हो होइन। उहाँहरू कोही कोही व्यक्तिहरू हुनुहुन्छ, हामीले पनि पर्सनल्ली उहाँहरूलाई चाहिँ हुन्छ नि समर्थन गर्ने, साथ दिने, पार्टीभन्दा पनि माथि उठ्ने हाम्रो पनि त्यो दायित्व हो र उहाँहरू चाहिँ हुनुहुन्छ।
सुन्नु न, खास गरी यो बच्चा जुन तपाईँले भेटिरहनु भएको छ, तिनी बच्चाहरूको नाम लिएर आज टिकटकमा असली धन्दा मचाइरहेका छन्, न्याय दिन्छु भनेर 6 लाखको डिल गरिरहेछन्। तपाईँले सुन्नु भएको छ छैन, यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा म यही माइतीघर आक्रमण परिसकेपछि म अस्वस्थ थिएँ, म बाहिर थिएँ मेरो उपचारको क्रममा। म केही दिन अगाडि मात्रै 2 दिन अगाडि आएको थिएँ। आइसकेपछि मसँग दर्जनौँ पीडाहरू आए, बहिनीहरू रुँदै आउनुभयो, म त्यो सहन सकिनँ, म आफै अन्यायमा परेको कारणले। र मैले यो संसारमा बाँचेर चाहिँ केही नहुने रहेछ, अपराधीहरूले आक्रमण गर्दै मार्ने प्रयास गरिरहेका छन् भने त्यो अपराधीले जितोस्, राज्यले जितोस्, म एकजना चाहिँ बरु मेरो ज्यान समाप्त गरिदिन्छु भनेर लागिसकेपछि मलाई मिडिया हेर्न दिनु भएन। त्यसपछि म पछिल्लो अपडेटमा चाहिँ केही छैन। यदि त्यस्तो काम गर्नुभएको छ भने यो निन्दनीय हो। एउटा बच्चामाथि पनि यो गरेर तपाईँहरू यो धन्दा चलाउनुहुन्छ भने त्यस्ता व्यक्तित्वहरूलाई हामी सबैले राज्यले छानबिनको दायरामा ल्याउनुपर्छ र मानवीयताको हिसाबले पनि यो काम गर्नु हुँदैन। म कतिचोटि आएँ होला, तपाईँहरूलाई थाहा छैन होला, म 3-4 पटक आएँ, आजसम्म एउटा फोटो खिचेर हालेको छैन क्या। यो बच्चा भनेको रगत हो, यो के गरेको छ भने त्यो रगतलाई पनि हामीले खेल्ने हो र त्यो काम गर्नु चाहिँ कदापि राम्रो होइन। यो चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ। म
धन्यवाद।
हस्, thank you.
गरियो, यही अस्पताल छ अनि के गर्ने? सबजना यस्तो र उस्तो भन्छन्।
तर अहिलेको परिवर्तन चाहिँ धेरै आशा
त्यो हो, अब गरेकै हो, अब के गर्ने त?
हामीले एकदम आशा बोकेर गरेको परिवर्तन थियो कि यसपालि।
ल नआत्तिनुहोस्, कतै न कतै त कुरा सुनेला नि।
सरकारले ढिलाइ गरे हो कि दिदी, के लाग्छ तपाईँलाई?
म बोल्नै सक्ने छैन, हेर्नु न जति
धेरै बोलिसक्नु भयो।
म भर्खरै बोलेको यस्तो छ। अब हेर्नुहोस् यो बच्चाको अवस्था हेर्नु न, मलाई त मेरो फेस बिकाउन भन्दा पनि यो बच्चालाई चाहिँ न्याय दिने गरी लेख्नुहोस् क्या। मलाई त यति धेरै पीडा छ कि यो पीडाहरू देखेर म कहाँ आएको पीडा, आफूले परेको अन्याय सम्झेर नै मैले गलत कदमहरू चालिरहेको हो।
त्यही त दिदी, सबै विषयमा बोल्नुभयो, उहाँको लागि पनि अलिकति बोल्नु पऱ्यो क्या।
मैले बोलिरहेको छु, भनिरहेको छु राज्यलाई, हरि ढकालजी त्यहाँबाट जितेर आउनुभएको माननीयजीलाई मैले भनिरहेको छु, आदरणीय दाई तपाईँ आएर मानवीय हिसाबले त्यहाँको सांसदको हैसियतले, राज्यको हैसियतले तपाईँ आएर यो बच्चाको अवस्था बुझ्नुपर्छ। यस्तो सानो बच्चा आज सेकेर राख्नुपर्ने, तेल लाएर राख्नुपर्ने बच्चा यो नाङ्गो आकाशमुनि बसिरहेछ। यो बच्चाको भविष्य सुनिश्चित यो राज्यले दिलाओस् कि हामी अभिभावक हो भनेर। एउटा अभिभावक गुमाए पनि अभिभावकको जिम्मेवारी राज्यले लिनुपर्छ। तपाईँहरू मानवीय हिसाबले पनि कस्तो छ भनेर आएर सोधिदिँदा पनि यो भोटरहरू, कार्यकर्ताहरूको चाहिँ मनोबल बढ्छ क्या। हामीले जिताएर पठाएको मान्ने साँच्चीकै भन्नुहोस्
किन राष्ट्रिय स्वतन्त्र पार्टीका, सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीका जुन मान्यहरू छ नि, उहाँहरू जनतासँग भेट्नु हुँदैन क्या। जित भोट माग्दाखेरि दैलो दैलो जानुभयो।
अब भेट्न हुँदैन त उहाँहरूलाई सोध्नुहोस्। अब मैले नभेटे होइन, म त माइतीघरै आइरहेको छु, अब म के भन्नु, सोध्नुहोस् उता राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँ एकछिन बन्द है, म खाजा खाएर आउँछु, फोन आइसक्यो।
ल ल म
यो राज्यले ढिलाइ गरे हो दिदी न्याय दिनलाई, के लाग्छ?
अब राज्यले ढिलाइ भन्नाले त यत्र 3-4 वर्ष त हामी लडेर बस्यौँ भने भर्खर आएको बिचरा 2 महिना पनि लगभग पुरा भएको छैन। राज्यप्रति त्यति धेरै प्रश्नहरू तेर्स्याउने बेला त भइसकेको छैन। यद्यपि त्यो भन्दा पनि यो बच्चाको चाहिँ संवेदनशील कुरा हो क्या, किन भन्दा यो सानो कलिलो बच्चा, उम्रिँदै गरेको बच्चा, उहाँहरूको बच्चा चाहिँ बच्चा, यो बच्चा चाहिँ कसको बच्चा त?
त्यही त, उहाँले त तपाईँको छोरी जस्तै हो मेरो नातिनी पनि भन्नुभयो क्या प्रधानमन्त्री बालेन्द्र शाहलाई। त्यो त निकै कडा तरिकाले चर्चा पनि भयो।
होइन, एकदमै सही कुरा हो। बच्चाहरू सबै इक्वली हुन्छन्, सबैको बच्चालाई आफ्नो आमा बाउले उस्तै रूपमा हुर्काएका हुन्छन्, उस्तैकै लालन पालन पोषण दिन चाहन्छन्। कतिले सक्छन्, कतिले आफ्नो उसको कारणले सकेका हुँदैनन्। यद्यपि त्यो भन्दै गर्दा पनि माया मोह चाहिँ एउटै हुन्छ। अझै यो बच्चा त आमा पनि नपाएर, आमाको फेस पनि देख्न नपाएर आज सडकमा अलपत्र परेर आफन्तले हुर्काइरहनु भएको छ। यो चाहिँ झनै अझै संवेदनशील हो। राज्यले यो कुरा हेर्नुपर्छ। यो चाहिँ मलाई के लाग्छ भन्दा इन्टरनेसनल रूपमा पनि यो चाहिँ अलिक फरक हो। ह्युमन राइट्स कहाँ छ भन्ने कुरा चाहिँ प्रश्न उठ्छ। यो चाहिँ मानव अधिकार मात्रै संस्था हो कि साँच्चीकै यहाँ पनि आइपुगेका छन् भन्ने कुरा प्रश्न उठ्छ। र राज्यका अङ्गहरू के हेरिरहेछन्?
प्रधानमन्त्री आफै विवादमा परिराख्नु भएको छ, सीमाको विषयमा फेरि विवादमा हुनुहुन्छ।
त्यस्तो छैन, तपाईँहरूले त्यो गलत कुरा गर्नुभएको छ। उहाँले गरेको कुरा स्वागतयोग्य छ। कुनै कुरा सोलुसनमा लान्छु, संवादको बाटोमा ल्याउँछु भन्दाखेरि राम्रो कुरा हो। के अरे विवाद पर्नुभयो? ल तिम्रो भूमि पनि हामी खुला सिमानामा बसेका मान्छे, तिम्रो भूमिमा नि हाम्रा नेपाली बसे होला, तिमी हाम्रो पनि तिमीहरू कहाँ बसे होला, बसौँ, संवादको टेबल टक गरौँ, अगाडि बढाउँ भन्दा के विवादित छ? त्यो त रोइलो गर्ने हो। यो लुछेर खान नपाएका दलाल भ्रष्टहरूले चाहिँ, यो अपराधी तत्त्वहरूले चाहिँ एउटा रोइलो गर्ने बाटो बनाएका हुन्। त्यो खासै विवादको कुरा होइन। प्रधानमन्त्रीले जे गर्नुभएको छ स्वागतयोग्य काम गर्नुभएको छ, काम गर्न दिनुपर्छ। हेरौँ, एकदम राम्रो कुरा गर्नुभएको हो।
सीमाको विषय ठिकै भन्नुभयो दिदी।
सधैँ त्यो लिपियाधुरा लिपुलेक भनेर लुचेर भोटमा आएर खाने बाटो बनाएको यिनीहरूले सधैँ जनता झुक्क्याउने। उहाँले त कमसेकम आउनुहोस्, तपाईँको छ भने पनि लानुहोस्, हाम्रो पनि दिनुहोस्, बसेर टेबल टक गरौँ भनेर एउटा बाटो खोल्दाखेरि रोइलो गर्नुपर्छ र यो देश त म बालेन शाहलाई आइकन हो भन्छु, यो देशको होइन, यो देशको आइकन हो भन्छु म उहाँलाई।
आन्दोलनमा हिँडिरहेछ।
एकदमै राम्रो काम गर्नुभएको छ, अझै गर्नुपर्छ। हामी जस्तो युवाले जहिले पनि हामी पिलर बनेर पछाडिबाट पुस गर्छौँ। यो संसद भवनका रोइला देखा हेर्नुहोस् त, कस्ता मान्ने पठाएर रहेछ नि त, यही गर्न नपाएर बाँदर जस्तो माथिबाट लुस्नु खान, यताबाट लुस्नु खान, अरू त बाँदर बने बने त्यो यहाँ टेकाएर माथि उचाल्ने एउटा महिला कस्ता मान्छे रहेछन् त्यो।
हो, रेस्लिङ जस्तै देखियो नि त त्यहाँ त। फेरि एमालेकै कार्यकर्ता रहेछ दुईजना,
ए भगवान्, त्यो एमाले कार्यकर्ता नभन्नुहोस् है, फिर्ता
सांसदै भनौँ न, एमालेको।
सङ्घीय सांसद।
लिनुहोस्, ओली कम्पनीको कार्यकर्ता रहेछ भन्नुहोस्।
ए एमालेको पनि होइन, अझ
एमाले मदन भण्डारीको विचार बोकेको पार्टी आफैमा गर्वित पार्टी हो।
एमालेको कार्यकर्ता होइन।
त्यसको स्कुलिङबाट आएको छोरी म पनि हो। अहिले म अर्को पार्टीमा गएँ होला, तर मदन भण्डारीलाई म अहिले पनि सम्मान गर्छु, बिपीलाई अहिले पनि सम्मान गर्छु। तर यिनीहरू कम्पनी खोलेर बस्नेहरूलाई हामी सम्मान गर्दैनौँ। त्यो अपराधी तत्त्वले संरक्षण गरेका व्यक्तिहरू आएका हुन्। नेकपा एमालेको नाम नभेटियोस् भन्न चाहन्छु।
एमालेका सङ्घीय सांसद होइन दिदी तिनीहरू?
ओली कम्पनीका सांसद हुन्, यति भने है।
हस्, thank you.
सुन्न आएको त कतिजना सुतेको त अरे। होइन, मलाई बोल्नै गाह्रो भइरहेको।